कोशीटप्पु वन्यजन्तु आरक्षमा आर्थिक वर्ष 2082-83 को जेठसम्म 9000 भन्दा बढी पर्यटक पुगेका छन्। अर्ना, डल्फिन र दुर्लभ चराचुरुङ्गीको आकर्षणले पर्यटक बढ्दा मङ्सिरमा सबैभन्दा बढी र असोजमा सबैभन्दा कम आगन्तुक दर्ज भएका छन्। कोशीटप्पु वन्यजन्तु आरक्षमा आर्थिक वर्ष 2082-83 मा जेठ महिनासम्म कुल 9242 जना पर्यटकले भ्रमण गरेका छन्। आरक्ष भ्रमण गर्ने कुल पर्यटक मध्ये 4535 महिला र 4535 पुरुष गरेर 9070 जना नेपाली पर्यटकले आरक्षको भ्रमण गरेको आरक्ष प्रशासनले जनाएको छ। त्यसैगरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मुलुकबाट कुल 25 जना पर्यटकले कोशी टप्पुको भ्रमण गरेका छन्। सार्क मुलुकबाट 3 जना महिला र 22 जना पुरुषले भ्रमण गरेका छन्। सार्क मुलुक बाहेकका अन्य विदेशी 147 जनाले आरक्षको भ्रमण गरेको जनाइएको छ। सार्क मुलुक बाहेकका अन्य विदेशी 147 जना पर्यटकमा 44 जना महिला र 130 जना पुरुषले आरक्षको अवलोकन गरेका छन्। अर्नाको राजधानी र चराको स्वर्ग मानिने सो आरक्षमा सबैभन्दा बढी पर्यटक मङ्सिर महिनामा आएका छन् भने सबैभन्दा कम असोज महिनामा आएका छन्। यस महिनामा 1893 जना पर्यटकले आरक्षको भ्रमण गरेका छन् भने असोज महिनामा 325 जना पर्यटकले आरक्षको भ्रमण गरेको आरक्ष प्रशासनले जनाएको छ। साउनमा 496, भदौमा 567, असोजमा 325, कार्तिकमा 591, पुसमा 642, माघमा 1499, फागुनमा 697, चैतमा 691, वैशाखमा 791 र जेठमा 1070 जना गरेर कुल 9242 जना पर्यटकले आरक्षको भ्रमण गरेका छन्। विशेषतः यहाँ आउने पर्यटकले लोपोन्मुख अवस्थामा रहेका अर्नाका साथै 20 प्रकारका साना ठूला जनावर हरिण, रतुवा, नीलगाई, बँदेल, बाँदर, अजिङ्गर र सजिलै सप्तकोशी नदीमा डल्फिन हेर्न पाइने गरेको आरक्ष प्रशासनले जनाएको छ। विश्वमा नै दुर्लभ मानिएका चराचुरुङ्गी सहित 498 प्रजातिका चराचुरुङ्गी पाइने यस आरक्षमा हाँस प्रजातिका 20 वटा, जलचरा प्रजातिका 114 वटा लगायतका पंक्षी पाइन्छन्। साथै पछिल्लो समय गैंडाको समेत अवलोकन गर्ने गरेका छन्। आरक्षमा आन्तरिक पर्यटकको आकर्षण सबैभन्दा बढी देखिएको कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालयले जनाएको छ।